नमस्कार दर्शकवृन्द, म सुप्रिया। यतिखेर हामी तेह्रथुम जिल्लाको तिनजुरे भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ धेरै प्रजातिको गुराँसहरू फुल्ने गर्दछन्। विशेष गरी चैत वैशाखमा यहाँ गुराँसहरू फुल्ने गर्दछन् र यस धेरै प्रकारको गुराँसहरू हेर्नको लागि चाहिँ नेपाल बाहेक विभिन्न देशका पर्यटकहरू आउने गर्नुहुन्छ। र दर्शकवृन्द, हजुरहरू यस ठाउँमा आएर यहाँको सुन्दर सुन्दर फुलहरू हेर्ने अवसर पाउनु भएको छैन र यहाँको चिसो चिसो मौसममा रमाइलो गर्ने अवसर पाउनु भएको छैन भने यो भिडियो हेर्नुहोला।
होइन, उतै हो।
त्यो त थाहा भयो कि म त घर चाहिँ उहाँ यतै बस्ने भन्ने जस्तो लागेको थियो कि।
होइन, हाम्रो रङ्गेली रहेछ कि हाम्रो, मेरो एउटै ठाउँ रहेछ हामी दुईजना।
रङ्गेली हो कि मेरो खासमा चाहिँ।
म त सम्झेँ मोरङ, घर चाहिँ मोरङ, बस्ने चाहिँ धनकुटा भने जस्तो लागेको थियो कि हिजो।
बस्ने चाहिँ यहाँ होइन होइन।
नमस्ते, म किशोर विश्वकर्मा, घर चाहिँ मोरङ हो।
हामीलाई हाइकिङमा सिकाउँछ क्या, हाइकिङमा कस्तो सिकाउँछ भने हाइकर अनि साइकल राइडर जो हुन्छ नि, उनीहरूको डिस्टेन्स चाहिँ कति हुनुपर्छ भने नि, जस्तो म अगाडि गएँ भने मैले पछाडि फर्केर हेर्दाखेरि तपाईँलाई देखिनँ भने म रोकिनुपर्छ कि, तपाईँलाई गाह्रो हुनसक्छ, लेट लाग्न सक्छ होइन, बिरामी हुन सक्नुहुन्छ, लड्नु हुनसक्छ, उठाउने मान्छे हुँदैन नि त गएको साथीसँगै, त्यो भएर रोक्नुपर्छ कि।
खास गरेर यो चाहिँ अब तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका स्थित यो तिनजुरे मिल्के जलजले क्षेत्र हो र यो चाहिँ अहिले धेरै पर्यटकीय दृष्टिकोणले धेरै महत्त्वपूर्ण ठाउँ छ। यसलाई चाहिँ स्वर्गको रूपमा पनि धेरैले लिने गरेका छन्। यहाँ चाहिँ धेरै प्रजातिका लालीगुराँसहरू यहाँ पाइने गरेको छ। विशेष गरेर फागुन महिनादेखि यो क्षेत्रमा घुम्ने सिजन सुरु हुन्छ।
अनि त्यो हामीलाई त्यो मसँग त्यो छ कि, अनि तपाईँहरू नसक्ने भएपछि म त अस्ति पनि गएकै हो होइन, कोही न कोही एकजना त हुनु पर्यो नि त।
यहाँ चाहिँ भारत मात्रै नभएर तेस्रो मुलुकदेखि समेत पर्यटकहरू यो यहाँका विभिन्न प्रजातिका गुराँसहरू हेर्न आउने गर्नुहुन्छ र स्वदेशी पर्यटकहरू त बाह्रै मास यो क्षेत्रमा विशेष गरेर यहाँ चिसो मौसम पनि हुन्छ र तराईको गर्मी छल्न अनि यहाँको मनोरम दृश्य हेर्नका लागि धेरै टाढा टाढाबाट चाहिँ पर्यटकहरू आउने गर्नुहुन्छ।
अनि म चाहिँ त्यसरी आफू मात्रै त्यो लाग्दैन क्या, बरु फेरि कुनै बेला आइहाल्ला, सक्ने साथीहरूसँग है। अनि म चाहिँ छोड्दिनँ कि कहिले पनि त्यसरी। त्यो चाहिँ त्यो इन्टरनेसनल रुल नै हो कि। त्यो जुन पदयात्रामा जान्छन् नि मान्छेहरू, पदयात्रामा जाने साइकल राइड मोटरसाइकल र्यालीमा हिँड्छ नि, हो तिनीहरूले त्यो प्रतियोगिता बाहेक अरू मोटरसाइकल र्यालीहरू हुन्छ नि, जो त्यो चाहिँ ठ्याक्कै अगाडि जाने चाहिँ पछाडि।
हामी पनि त्यसै सिलसिलामा यहाँ हेर्न आएको, धेरै राम्रो लागिरहेको छ। यहाँ विशेष गरेर यो ठाउँमा चाहिँ गुराँसै हेर्नका लागि आउने गरिन्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
नमस्कार, म सुशीला सङ्ग्रौला, म झापाबाट आएको।
आइदिन्छु म यहाँ पैसा दिन्छु त्यही भएर त्यही गुराँसको।
म पत्रकार महासङ्घको सदस्य। एउटा ट्रेनिङमा हामी महासङ्घको ट्रेनिङमा आएको। यो आउँदाखेरि हामीलाई यहाँ आउने मौका जुर्यो।
हजुर
तर यो ठाउँ एकदमै राम्रो, पर्यटकहरू धेरै आउने, नेपालका मात्रै नभएर देश विदेशका पर्यटकहरू पनि आउने।
भाइ, आउँदाखेरि नि 4-5 बोतल गुराँसको वाइन ल्याइदिनु न, तल कोसेली लानु पऱ्यो। तपाईँले यहाँ पैसा पैसा जे
यसलाई चाहिँ अहिले लालीगुराँस हब भनेर चाहिँ राखिएको रहेछ होइन।
ए ल ल, फेरि नजिस्किनु ल्याइदिनु।
तर लालीगुराँसकै क्षेत्र एरिया राम्रो देख्यौँ हामीले चाहिँ। तर बाटोघाटोको अलिकति असुविधा हो कि भन्ने चाहिँ हो आउने जाने मान्छेलाई। तर पनि गाडी साधनहरू आइरहेका छन्। आउने जाने मान्छेको प्रत्यक्ष बाक्लो उयो देखिराखेको छ होइन, बाक्लो आइजाइ देखिरहेको छ। यो चाहिँ एकदमै रमणीय स्थल, पूर्वको पूर्वी पहाड तेह्रथुम जिल्लाको बसन्तपुरको चाहिँ तिनजुरे भन्ने ठाउँमा चाहिँ एकदमै राम्रो रहेछ। राम्रो लाग्यो मलाई। म पनि पहिलोचोटि आएको, तर पहिलोचोटि आउँदैमा मलाई एकदमै रमाइलो लाग्यो। यसमा चाहिँ सबैजना आइदिनु, एउटा देशको एउटा नाम पनि रहन्छ, पूर्वी पहाडको एउटा रमणीय स्थल। त्यसका लागि सबैजना आइदिनु, एकचोटि भ्रमण गरिदिनु होला। धन्यवाद।
गरिहाल्यो, खाली भइहाल्छ। तर यता नहेरिकन तपाईँहरूसँग फोटो खिच्नलाई। यो मलाई पनि पठाएको।
त्यसैले
बुढो नयाँ चिज सिकाउनु भयो त। धेरै फोटो खिच्यो भने बुढो हुन्छ।
प्रदेशका माननीय मन्त्रीज्यू, कार्यकारी सदस्य साथीहरू, विभिन्न प्रदेशबाट पाल्नुहुने प्रदेशका अध्यक्षज्यूहरू, प्रदेश महासङ्घका अध्यक्षज्यूहरू, जिल्ला विभिन्न नगरपालिकाबाट उपस्थित नगर प्रमुखज्यूहरू, जिल्ला इलामको सन्दकपुरसम्म जाने बाटोलाई हामीले विकास गर्यौँ भने त्यहाँबाट चौरीहरू।
खिचैछन्।
र यस हाम्रो जिल्ला समन्वय समिति महासङ्घ कोशी प्रदेशको निम्तोलाई स्वीकारेर उपस्थित भइदिनु भएकोमा कोशी प्रदेश सरकारका माननीय मन्त्रीज्यूलाई
आमा रुखबाट हाम फाल्दैन चाहिँ।
चाहन्छु। त्यसै गरी अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू र विभिन्न जिल्लाका ज्यूहरू, नगरपालिका मेयर साहबहरू
उहाँको पनि खिचिदिउँ न।
र अतिथि महानुभावहरू र जिल्ला समन्वय समिति महासङ्घका माननीय कार्यकारी महासङ्घका कोशी प्रदेश विषयले।